यो भिडियोमा चाहिँ हामीले के भन्नु खोजेको भन्दाखेरि जस्तै अब बोर्डर लाउनु पर्ने हुन्छ। बोर्डर लाउँदाखेरि त अब पहिलाको यसमा लगाएर हेरौँ सपोज फर इक्जाम्पल है, बोर्डर लाउन हामी कहाँनिर जान्छौँ त? डिजाइनमा जान्छौँ, पेज बोर्डरमा जान्छौँ अनि एउटा बोर्डर चुज गर्छौँ। सपोज मलाई यस्तो खालको बोर्डर चाहिएको थियो अरे, यहाँनिर पनि मैले यो लिस्टमा चुज गर्नु पाउँछु नि। यहाँनिर यहाँ थुप्रै बोर्डरहरू छ, खोज्दै गऱ्यो भने यस्तो खालको पनि पाउँछ त्यहाँनिर। मैले पाइसकेँ होइन। इभन दो मैले होल डकुमेन्ट नगरिकन this section गऱ्यो भने पनि, this section भने यही सेक्सन त हो नि, सबैमा लगाइदिन्छ कि प्रब्लम। अब हामीले गर्न चाहेको त त्यो होइन, हामीलाई त यस्तो गर्नु परेको होइन, होइन। अब त्यसो भए पहिलाको जस्तो अवस्थामा लानु पऱ्यो भने कन्ट्रोल जेड पनि गर्न सकिन्छ सर्टकट, अथवा पेज बोर्डरमा गएर नन गरिदिनु पनि सकिन्थ्यो। ल यही कुरा सिकौँ है। अब हामीले खालि यो पर्टिकुलर पेजमा मात्र बोर्डर लाउने हो भने चाहिँ यो पेज र यो पेज भनेर छुट्याइदिनुपर्छ। यो पेज छुट्टै हो, यो पेज छुट्टै हो भनेर छुट्याउनुपर्छ। कसरी गर्ने त? त्यसको लागि पहिला आफू माथि बस्ने, त्यसपछि कहाँनिर जाने त? लेआउटमा गएर यहाँ ब्रेक भन्छ नि, यसलाई गएर मैले यहाँनिर नेक्स्ट पेज गरिदिनु हो भने स्लाइटली केही डिफ्रेन्ट आयो नि, यहाँनिर सट्ट तल सरे जस्तो भयो नि। वास्तवमा यहाँ के भएको छ भने यो पेज र यो पेजलाई टुक्राइ नै दिएको छ है। योभन्दा अगाडि पनि टुक्रेको जस्तो देखिन्छ, तर यो अब चाहिँ टुक्रेको हो खासमा चाहिँ। अब मैले बोर्डर लाउने हो भने चाहिँ अब यसमा मात्र एप्लिकेबल हुन्छ। जस्तै फर इक्जाम्पल मैले यहाँ डिजाइनमा जान्छु, पेज बोर्डरमा जान्छु अनि यहाँनिर गएर यो लगाइदिने हो भने होल डकुमेन्ट त गर्नु भएन, this section गर्नु पऱ्यो।
होल डकुमेन्ट गऱ्यो भने माथि सबै जान्छ।
अब माथि पनि जान्छ फेरि होइन। अब यसमा माथि लागेन नि त। अब मैले यस्तो गर्नुको फाइदा के हो भने मैले सानो गरेर हेरौँ है, कन्ट्रोल र स्क्रोल डाउन गऱ्यो भने मैले अहिलेसम्म गरेको सबै पेजहरूको सबै देखाउँछ यहाँनिर। सबै लाम्चो लाम्चो भइरहेको रहेछ नि त। तर हाम्रो सर्टिफिकेट कुन छ त? ल्यान्डस्केपमा छ नि होइन, यो त यस्तो डिजाइन रहेछ नि त। त्यसो भए म यसलाई के गर्नु पाउँछु, यहाँनिर गएर लेआउटमा गएर ओरिएन्टेसनलाई नै बदलिन पाउँछु, तर एउटै मात्र बदलिन्छ, त्यो सबै बदलिँदैन। किन? हामीले पेज ब्रेक गरेका छौँ नि त है। पेज ब्रेकको फाइदा त्यो हो। मलाई एउटै पेजमा तल गएर चाहिँ नि आफ्नो ओरिएन्टेसन पनि चेन्ज गर्नु छ र भनौँ न यस्तो बोर्डरहरू पनि छुट्टै हाल्नु छ, माथिको लागि केही डिस्टर्ब नहोस् भन्नुको लागि चाहिँ यो युज हुन्छ है। इभन दो पेज नम्बरहरू पनि
एउटा मात्रै कसरी चेन्ज गर्ने? एउटा मात्रै पेज जुन जुन ठाउँमा जुन पेजमा कर्सर हुन्छ त्यो मात्रै चेन्ज हुन्छ।
हो, यो कर्सर जुन जहाँनिर क्लिक हुन्छ उसले त्यसैलाई मात्र ठान्छ त्यो ओरिएन्टेसन। पेज पनि त्यही हो है। अब मैले यहाँनिर पेज नम्बर हालेँ भने यहाँसम्म पेज नम्बर 4 5 6 7 8 हुन्थ्यो भने अब यो 1 हो फेरि है। भनेको मतलब यो 8बाट यो 9 हटायो, यो 1 हो छुट्टै। त्यस्तो गर्नको लागि पनि हामी पेज ब्रेक नै गर्छौँ।
सर, यो चाहिँ कम्पनीको नाम चाहिँ चेन्ज गर्न पऱ्यो भने के गर्नुपर्छ त?
कम्पनी इन्फर्मेसनमा गएर उस गरिदिने, अल्टर गरिदिने, यो बुझिन्छ। अब यो त पहिलाको फर्मेट अनुसार भयो नि त, यो त मैले मिलाइदिनु पऱ्यो नि त होइन। यसमा गएर
अनि पिक्चरलाई ब्ल्याक एन्ड व्हाइट गर्न मिल्छ?
ओके मिल्छ त्यो त है। यसलाई टक्क यहाँनिर ल्याइदिउँ, पिक्चरलाई पनि ब्ल्याक एन्ड व्हाइट गर्ने भने डबल क्लिक गरिदिउँ अनि यहाँनिर गएर कलरलाई ब्ल्याक एन्ड व्हाइट चुज गरिदिउँ। मलाई यस्तोवाला ब्ल्याक एन्ड व्हाइट पनि मन पर्दैन, मलाई जस नर्मली ब्ल्याक एन्ड व्हाइट नै हुनु पऱ्यो भन्ने हो भने पनि मिल्छ है। यो वासअप टाइपको भयो, टोटली ब्ल्याक एन्ड व्हाइट नै भयो चाहिँ। अब यिनीहरू पनि ब्ल्याक एन्ड, यो खास चाहिँ प्रिन्टर चाहिँ ब्ल्याक एन्ड व्हाइट हो यो होइन। म यो प्रोजेक्ट चाहिँ यस्तो कलरफुलमै थियो, प्रिन्टर नै ब्ल्याक एन्ड व्हाइट भएको हुनाले हामीले जस्तोसुकै कलरवालालाई प्रिन्ट गऱ्यो भने पनि मसी ब्ल्याक भएपछि ब्ल्याकै आयो है त, बुझिन्छ है यो। अब मैले नेक्स्ट गरेँ भने नि, नेक्स्ट गरेँ भने यसले फेरि it will continue the effect of previous pages भनेको मतलब इन्टर त्यही नै आइरहेको हुन्छ कि किन यो त ब्रेक भएको छैन नि त फेरि। हो, यसमा पनि नियम त्यही नै हो। मलाई यहाँनिर छुट्टै नै बनाउनु छ भने यो र यो पेजलाई के गर्नु पऱ्यो त, मैले ब्रेक गर्नु पऱ्यो। यो पेजमा नआउनुको लागि यो पेज ब्रेक गर्नलाई कसरी गर्ने त, पहिला माथि बस्ने है, माथि बस्ने कहाँ जाने त, लेआउटमा गएर ब्रेकमा गएर नेक्स्ट पेज गरिदिने। अब यो ब्रेक भएको मात्रै हो, यहाँ कर्सर तल पुग्यो नि, तर यो त यसमा त बोर्डर आइरह्यो, यसलाई रिमुभ कसरी गर्छु त म? डिजाइनमै जान्छु, पेज बोर्डरमै जान्छु अनि यसलाई नन गर्छु नि होइन, बोर्डर नराख्ने हो भने त। अनि यसलाई होल डकुमेन्ट होइन, this section गरिदिनु पऱ्यो। अब बी केयरफुल, यो हाम्रो फेरि के हो त, ल्यान्डस्केप नै हो नि। मलाई फेरि अब यो भनौँ न यो पोर्ट्रेटमा चाहियो भने चाहिँ के गर्नु पऱ्यो त, मैले लेआउटमा गएर पोर्ट्रेट गर्नु पऱ्यो। तर हाम्रो पहिलाको के पनि असर गर्दैन, जस्ता जस्तै रहन्छ है। एउटै पेज एउटै डकुमेन्टभित्र पनि हामीले ल्यान्डस्केप पनि गर्नु पायो, पोर्ट्रेट पनि गर्नु पायो। अब अलिक जुम गरेर काम गर्ने, काम गर्दाखेरि होइन। अब हाम्रो नेक्स्ट प्रोजेक्ट कस्तोवाला छ त्यस्तै अनुसार बनाएर काम गर्छौँ हामी। अनि कन्ट्रोल एस गऱ्यो भने त्यही बस्यो। अब यसरी मलाई आफैले गरेर हेर्नु छ भने चाहिँ कन्ट्रोल जेड गरिदिन्छु, ट्राई गरेर हेर्दा पनि हुन्छ यो कुरा, अहिलेको कुरालाई है। यसमा मैले त्यही कुरा भन्न खोजेँ। अरू केही थियो र यसमा? छैन के अरे, त्यही हो। यसमा अब अहिले पेज नम्बरहरू राख्नु छ भने पनि होइन, हामीले कसरी राख्न सक्छौँ त? यहाँनिर गएर यसमा पेज नम्बर छैन नि त राखेको होइन, यहाँनिर गएर इन्सर्टमा गरिदिउँ अनि पेज नम्बरहरू राख्न सकिन्छ। यहाँनिर गएर बटम अफ the पेजमा हाल्ने हो कि यसरी राख्ने हो कि या त ठ्याक्कै बिचमा राख्ने हो कि, यो गऱ्यो भने चाहिँ एभ्री पेजेसहरू चाहिँ काउन्ट हुन्छ। अब यो 2, यो 3 होइन, 4, 5। अब यहाँबाट इन्टर गर्दै गएको अर्को पेज चाहिँ फेरि काउन्ट हुँदैन। यदि मैले यहाँ ब्रेक गरेँ भने यो के हुन्छ त? यो 9 यहीँनिर रोकिन्छ, यहाँनिर 1 1 हुन्छ यो चाहिँ है। पेज नम्बर कुरा भनिदिएँ। अनि फुटर र हेडरको कुरा पनि मैले भन्दै जस्तो लाग्यो, त्यो अगाडि नै भनिदिएको छु है। हुन्छ, एकचोटि ट्राई गरेर हेरौँ न पहिला यति नै है।